या पार्वती भट्टराईज्यूको अवस्था यस्तो भयो, उहाँ मृत अवस्थामा फेला पर्नुभयो भनेर घरि रवि लामिछानेको पक्राउ प्रकरण त्यहाँ देखा पर्छ, घरि के हुन्छ घरि के हुन्छ। एक हप्ताभित्र दुईवटा लासहरू निस्किएका छन्, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। पाल पनि खौरिएको छु, तपाईँले केस मुण्डन गरेको पनि देखिरहनु भएको छ। पार्वती भट्टराईज्यू जो बुहारीको स्ट्याटसमा हुनुहुन्थ्यो, निसन्तान हुनुहुन्थ्यो र उहाँको लास जलिरहेको अवस्थामा अस्पतालमा त्यसरी व्यवहारिक स्थितिमा त नभनौँ, अस्पतालमा जलिरहेको अवस्थामा उहाँको लासमा जीवन परिणत भयो। हुनुहुन्थ्यो कि गाउँलेको भनाइअनुसार उहाँ समाजसेवी हुनुहुन्थ्यो, कसैको दुःख देख्नै नसक्ने। त्यही यहाँ घटनास्थलको प्रकृति जम्मै चेन्ज गरिएको छ। जसरी मोहम्मद अफ्ताब आलमको इँटा भट्टापछि स्वाहा गरियो, उहाँको खुद आफन्त मृतकको भाइ जो शिक्षक हुनुहुन्छ उहाँले पनि मसँगै बसेर एउटै फ्रेममा इन्टरभ्यू दिएको पनि तपाईँले देख्नुभयो। हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन, तथ्य र प्रमाणको आधारमा हामीले बोल्नुपर्छ। बतासे सन्तान जन्माई भने उसले आमाको नाममा नागरिकता पाउँछ, बाउ घोषणा गर्नु पर्दैन। आज उप प्रधानमन्त्री भइसक्नुभयो, यो देशको संविधान जलाउने राजेन्द्र महतो कुन नैतिकताको आधारमा?
हो चाहिँ जलेको अवस्थामा शव भेटिएपछि यो घटनालाई चाहिँ रहस्यमय भनिएको छ र तपाईँ त्यो घटनास्थल पुगेर पनि आउनुभएको छ।
हजुर हजुर
तपाईँको आँखाले चाहिँ तपाईँ त्यहाँ गएर संवाद पनि गर्नुभयो, के पाउनुभयो?
हजुर।
त्यो घटनालाई चाहिँ कस्तो रहस्यमय मान्न सकिन्छ अथवा स्वाभाविक खालको मृत्यु हुन सक्छ?
काठमाडौँबाट हामी चर्चित नायक किशोर खतिवडा, लक्ष्मी गदाल, हेडलाइन टिभीको टिम र हामी राहत वितरण गर्नको निम्ति अरू काममा अक्सिजनको सिलिन्डरहरू बोकेर चितवन आएका थियौँ र हाम्रो यात्रा पोखरा हुँदै यहाँ आउने तय भएको थियो। अचानक हाम्रो रुट बदलिएको छ र चितवन आइसकेपछि हामीले के जानकारी पायौँ, पीडित पक्षबाट हामीलाई के टेलिफोन गयो भने स्पेसली मलाई तपाईँ जसरी पनि घटनास्थलमा आउनु पर्यो या पार्वती भट्टराईज्यूको अवस्था यस्तो भयो, उहाँ मृत अवस्थामा फेला पर्नुभयो भनेर मलाई टेलिफोन आयो र म घटनास्थलमा गएँ। थाहा छैन नजाने किन चितवनको कुण्डलीमा राहु केतु शनिले ताण्डव गरिरहेको छ। घरि रवि रुवाली काण्ड हुन्छ त्यहाँ, रवि रुवालीको आत्महत्याको विषयमा हामी गएर त्यहाँ स्पष्ट रूपमा आफ्नो बुलन्द आवाज राख्नुपर्छ। घरि रवि लामिछानेको पक्राउ प्रकरण त्यहाँ देखा पर्छ, घरि के हुन्छ घरि के हुन्छ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो घटना, दुईवटा घटनाले राष्ट्रिय स्तरमा अहिले सनसनी मचाइरहेको छ। एउटा ससुराको दुर्व्यवहारको कारण एक बुहारीले जो दुर्दान्त किसिमको आत्महत्या गरेकी छिन् र त्यो टिकटकमा भिडियोहरू भाइरल भइरहेको तपाईँले देखिरहनु भएको छ, यत्रतत्र सर्वत्र त्यसको विषयमा चर्चा छ, त्यसको फुल टेक्स्ट आउन बाँकी छ। त्यसकारण यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी साङ्गो पाङ्गो घटनाक्रमको विथ एभिडेन्स अध्ययन गरिसकेपछि म बोलौँला, अहिले यो विषयमा धेरै नबोलौँ। अर्को घटना भनेको यो जो पार्वती भट्टराईज्यूको घटना हो, त्यो विषयमा म सविस्तार तपाईँलाई बेली विस्तार लगाउँछु। हुन्छ के भने हामी चितवनमा हिजो झन्डै 11 बजेतिर उहाँको घरमा पुग्छौँ र त्यो यस्तो अभिशप्त घर जहाँ एक हप्ताभित्र दुईवटा लासहरू निस्किएका छन्, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। एक हप्ता अगाडि त्यो घरकी सबैभन्दा बुढीमाउ अर्थात् वयोवृद्धा महिलाको मृत्यु हुन्छ र उनका छोराहरू किरिया बस्छन्। त्यसो त म अहिले आफ्नो गृहनगर, मेरो आफ्नो प्यारो मातृभूमि निजगढमा आएको छु। मेरो ठुली आमाको निधन भयो र काज क्रियाको काम चलिरहेको छ र मैले यो कपाल पनि खौरिएको छु, तपाईँले केस मुण्डन गरेको पनि देखिरहनु भएको छ। र त्यसै गरी त्यहाँ क्रियामा बसेका उनका छोराहरू अनि बुहारीहरू बसिरहेका थिए। अचानक पार्वती भट्टराईज्यू जो बुहारीको स्ट्याटसमा हुनुहुन्थ्यो, निसन्तान हुनुहुन्थ्यो र उहाँको लास जलिरहेको अवस्थामा अस्पतालमा त्यसरी व्यवहारिक स्थितिमा त नभनौँ, अस्पतालमा जलिरहेको अवस्थामा उहाँको लासमा जीवन परिणत भयो। भइदिन्छ के भने त्यो घटना कसरी घट्यो त? अब त्यो घटनाको रहस्यमा जानुहोस्। गाउँले, इष्टमित्र, छरछिमेकी आदि इत्यादिको दाबी अनुसार त्यो घटना बडो रहस्य भएछ। अब उहाँ निसन्तान हुनुहुन्थ्यो, महान हुनुहुन्थ्यो। महान यस अर्थमा हुनुहुन्थ्यो कि गाउँलेको भनाइअनुसार उहाँ समाजसेवी हुनुहुन्थ्यो, कसैको दुःख देख्नै नसक्ने, आँखामा राखे पनि नबिजाउने, लालगेडी जस्तो एकदमै आँखाको नानी जस्तो हुनुहुन्थ्यो र उहाँले धेरै गरिबहरूको उद्धार गर्नुभएको थियो र उहाँ आफैले यो वंशलाई निसन्तान राख्नु हुँदैन भनेर आफ्नो श्रीमानको लागि बहिनी खोजेर, अर्थात् गाउँले भाषामा भन्नुपर्दा सौतेनी मामिलो समेत स्वीकार गरेर आफैले खोजेर बिहा गराउनु भएको थियो र त्यहाँबाट जाय जन्म भएको बच्चालाई डाक्टर बनाउँछु भन्ने प्रतिबद्धता उहाँले लिनुभएको थियो। आफू निसन्तान रहेर पनि आफ्नो बहिनीको छोरालाई उहाँले डाक्टर बनाउनु भयो र आखिर के भयो भने माकुरालाई आफ्नै सन्तानले खान्छ, माउ माकुरालाई भने जस्तै आज ती आमाको मृत्यु भएको छ। र त्यहाँ घटना स्थलको प्रकृति के देखिन्छ भने 80-85% शरीर जलिसक्छ। जलिसक्दा पनि ऐया आथु केही सुन्दैनन् गाउँलेहरूले। अनि त्यसपछि अचानक रहस्यमय तरिकाले हस्पिटल लगिन्छ। हस्पिटलमा डेड बडीको रूपमा उनको शरीर परिणत हुन्छ। मृत शरीरको रूपमा सारसौदो जलेर अब एकदमै शरीर छटपटाइरहेको अवस्था छ, तर गइसकेपछि उनलाई केही घन्टाभित्र मृत घोषणा गरिन्छ र डेथ सर्टिफिकेट थम्याउँछन्। र यहाँनिर रहस्यमय विषय के छ भने यसको भिसेरा परीक्षणको रिपोर्ट आउन पनि बाँकी छ। किन ढिलो भइरहेको छ भन्ने कुरो गाउँलेहरूले उठाइरहेका छन्। नम्बर 1। नम्बर 2, जलिरहेको अवस्थामा कुनै पनि बिरामीले कुनै प्रतिक्रिया व्यक्त नगर्नु भनेको संसारको आठौँ आश्चर्य हो। जबकि एउटा सानो काँडोले घोच्यो भने पनि मान्छे ऐया आत्थु गर्छ, अलिकति पोल्यो केहीले, तातो तापकेले पोल्यो भने पनि मान्छेले ऐया आत्था गरेर कराउँछ, यो स्वाभाविक प्रतिक्रिया हो। तर त्यो केही प्रतिक्रिया आएन। अर्को रहस्यमय कुरा के छ, घटनास्थलको जुन प्राकृतिक दृश्य छ त्यो प्राकृतिक दृश्यलाई नष्ट गरिँदैन, तर त्यहाँ अब भनौँ न जलेर बोसो तप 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 भएको अवस्थामा त्यो सबै सफा गरिएको छ, क्लिन गरिएको छ। जसरी 2058 साल जेठ 19 गते भएको रातदरबार हत्याकाण्डमा रातारात घटनास्थल सफा गरियो, रगतहरू त्यहाँ पुरै पखालियो, जबकि त्यो गर्न पाइँदैन, इन्भेस्टिगेसन गर्नुपर्छ। र त्यहाँ अचानक त्यो बिल्डिङ पनि भत्काइयो भने जस्तै यहाँ घटनास्थलको प्रकृति जम्मै चेन्ज गरिएको छ। जसरी मोहम्मद अफ्ताब आलमको इँटा भट्टापछि स्वाहा गरियो जहाँ मान्छेहरू पोलिएको थियो, त्यस्तै किसिमको घटना भयो भनेर मान्छेले भनिरहेका छन् र त्यो प्रहरीले त्यो घटनास्थलको अनुसन्धान गर्न पाएन। दोस्रो कुरो, स्वयं डाक्टर छोरो, उहाँको आफ्नो बहिनीको छोरो भनौँ न, आफ्नो सौताको छोरो, उहाँलाई चाहिँ अपार माया गर्नुहुन्थ्यो, उहाँले धेरै स्नेह दिनुहुन्थ्यो, गर्व गर्नुहुन्थ्यो मेरो छोरो यस्तो छ भनेर। तर गाउँलेहरूको भनाइअनुसार कुरा के छ भने उहाँको नाममा बहुमूल्य जग्गा थियो चितवनको, करोडौँ मोल पर्ने, र त्यसको लागि र्याल चुहाइरहेको भन्ने कुरा आइरहेको छ त्यो परिवारजनले, खास गरी छोरा बुहारी आदि इत्यादि। र उहाँको श्रीमानले पनि केही समयदेखि अलिकति अपहेलना गरेको भन्ने कुरो पनि सुनियो। यद्यपि हामीले उहाँको श्रीमान जो कोरामा बस्नुभएको छ, आफ्नो आमाको शोकमा हुनुहुन्छ, उहाँलाई पनि हामीले भेट्यौँ र उहाँको देवरसँग हामीले इन्टरभ्यू गऱ्यौँ, मृतकको देवरसँग। अब उहाँहरूको दाबी के छ भने यसलाई कुनै तपाईँहरूले पब्लिसिटी स्टन्टमा नलानुहोस्, यो स्वाभाविक हो, प्राकृतिक हो, भवितव्य हो, यो कर्तव्य होइन। उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, औषधि खाइरहनु भएको थियो, त्यस कारणले गर्दाखेरि यस्तो घटना घटेको हो भनेर उहाँहरू भन्नुहुन्छ, जो गाउँलेहरू मान्न पटक्कै तयार छैनन्। उहाँको खुद आफन्त मृतकको भाइ जो शिक्षक हुनुहुन्छ, उहाँले पनि मसँगै बसेर एउटै फ्रेममा इन्टरभ्यू दिएको पनि तपाईँले देख्नुभयो। हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका हृदयहीन मान्छेहरूले यो घटना घटाएको हुनसक्छ भनेर सबै गाउँलेहरूले अनुमान गरिरहेका छन्। र त्यो घर भनेको चाहिँ उही रबिन्सन क्रुसो जस्तो एउटा एकान्त टापु जस्तो भएर कोहीसँग नमिलिकन बसेको घर रहेछ। त्यहाँ पहिला उहाँहरू हाकिम चोकमा बस्नुहुन्थ्यो, अहिले भरतपुर नगरपालिका वार्ड नम्बर 6 पाँडे टोलमा बस्नुहुन्छ उहाँहरू। र त्यो घटना घटिसकेपछि त्यसको रहस्यको पहलु यस्तो देखिएको यो विषयले राष्ट्रिय स्तरमा पनि तताइरहेको छ।
होइन, तपाईँको आशय चाहिँ माकुरालाई उदाहरण दिएर घरभित्रैबाट हत्या भएको भन्ने आशंका तपाईँले व्यक्त गर्नुभयो होइन?
हजुर
यसका केही प्रमाणहरू त अब प्रहरीले जुटाउनु अघि नै प्रमाण नष्ट भएको कुरा पनि गर्नुभयो।
हजुर हजुर,
तपाईँले चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ तपाईँको निष्कर्ष चाहिँ के हो?
हेर्नुहोस्, विथ एभिडेन्स, प्रमाणसहित, तथ्य र प्रमाणको आधारमा हामीले बोल्नुपर्छ। मैले अघि पनि भने कि वास्तवमा भन्ने हो भने हामीले निर्दोष कतै पनि फस्नु हुँदैन भन्ने मान्यता राख्नुपर्छ। दोषी जहाँ होस्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जहाँ भए पनि त्यसको कठालो कानुनको लामो हातले करापझ्याप बनाउनुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। र हाम्रो यो तर्कमा खुद अब कोरामा बसेको उहाँको देवर पनि सहमत हुनुभएको छ, स्पष्ट छानबिन हुनुपर्छ भन्ने उहाँको पनि मान्यता छ। र मलाई जहाँसम्म लाग्छ एउटा कुरा तपाईँलाई स्पष्ट भन्छु, बेनिफिट अफ डाउट अर्थात् शङ्काको सुविधा लिने प्रशस्त आधारहरू छ। जस्तो वारदात भएको घटनास्थलको प्राकृतिक मुजुल्का सही सलामत उठाइएको छैन। दोस्रो कुरो, भिसेरा परीक्षणको रिपोर्ट यति ढिलो हुँदैन भन्ने कुरो आइरहेको छ। तेस्रो कुरो, श्मशान घाटमा जहाँ लास जलाइएको छ, खुद उहाँको छोरो भनेर उहाँले लाड प्यारले हुर्काउनु भयो, आफूले जन्म नदिए पनि कर्म दिएको छोरो, डाक्टर छोरो उहाँ उपस्थित हुनुहुन्न भन्ने कुरो सुनिएको छ। आफ्नी आमा ममतामयी आमाको अन्तिम शव यात्रामा उहाँ उपस्थित नहुनु भनेको आफैमा रहस्यले भरिएको एउटा गजबको घटना हो। तेस्रो कुरो भनेको के हो भने उहाँहरू अलिकति आर्थिक प्रलोभनमा बढी बहकिने फ्यामिली हुनुहुन्थ्यो अरे। एउटा सहकारी जहाँ पार्वती भट्टराईज्यूले रकम कलम राख्नुभएको थियो, त्यहाँ रकम कलम दाबी गर्न उहाँका आफन्तहरू अर्थात् उहाँका अहिले जो घटनास्थलमा के अरे घटनाक्रममा मुछिएका मान्छेहरू छन् उनीहरू बारम्बार पुग्थे अरे। भन्नासाथ एउटा कुरो के देखिएको छ भने अनि पछिल्लो समय चाहिँ पारिवारिक तनाव कचिङ्गल थियो र उहाँ एकदमै कस्तो भने उकुस मुकुस सोफोकेसनमा बाँचिरहेको भन्ने कुरा आइरहेको छ। र यहाँनिर एउटा कुरा ख्याल गर्नुहोस्, हामी पार्वती भट्टराईज्यूको आमापट्टि पनि होइन र अर्को पक्षको मामापट्टिको पनि होइन, हाम्रो दुवैसँग गोरु बेचेको साइनो छैन। पार्वती भट्टराईज्यू जो प्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छौँ। खुकुरीको चोट अचानक थाहा हुन्छ, हामीले सपनामा पनि नभेटेको पार्वती भट्टराईज्यूको विषयमा हामी कुराकानी गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ सम्पूर्ण जनताहरू उपस्थित भएर एउटा जनताको सामाजिक इजलास त्यहाँ बन्यो, जनताको अदालत बन्यो र तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। म गएको बेलामा उहाँहरू सबैको एउटा राय मसबुरा के छ भने त्यो घटना स्वाभाविक छैन, प्राकृतिक छैन, भवितव्य होइन भन्ने उहाँहरूको जिकिर छ। अनि त्यसपछि जो कोरामा बस्नुभएको छ उहाँको श्रीमान लगायत देवरहरू, उहाँहरूको एकोहोरो दाबी के छ भने होइन यो प्राकृतिक घटना हो भन्ने छ। हाम्रो भनाइ के हो भने अनुसन्धान अधिकृतहरूले तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नु पर्यो। कसैप्रति अनुराग वा द्वेष राख्नु भएन, विद्वेष राख्नु भएन। के हो त घटना, त्यसको पहलु सुरुदेखि अन्तिमसम्म सम्पूर्ण साङ्गो पाङ्गो मेडिकल रिपोर्टको आधारमा, सामाजिक बयानको आधारमा, पारिवारिक अनुसन्धानको आधारमा एक मुष्ट प्रतिवेदन दिनु पर्यो। र यदि घटनामा दोषी बनेर कोही मुछिएको छ भने त्यसमा पानी मुनि गए पनि छोड्नु भएन। र घटनामा यदि निर्दोष देखिन्छन् भने हामी त चाहन्छौँ वास्तवमा भन्ने हो भने जसलाई एउटा अभियुक्त बनाएर समाजले हेरिरहेको छ उनीहरूले पनि सफाइ पाउन्, निर्दोष करार हुन्, तर दोषी ठहरिएमा सजाय भोगौँला भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण तदनुरूप न्यायिक निरूपण होस् भन्ने हाम्रो माग हो।
जस्तो प्रहरीको भूमिका के देख्नुहुन्छ? यो प्रहरीले चाहिँ अनुसन्धानलाई कसरी सिरियस रूपमा लिएको देख्नुहुन्छ कि सामान्य घटनालाई जसरी हेरिरहेको छ?
अब प्रहरीले आफूलाई जनताको साथी दाबी गर्छ अनि नागरिक सहायता कक्ष डेस्क पनि राखेको तपाईँ देख्नुहुन्छ र बर्दिवाल देशभक्त भनेर, रक्षक भनेर हामीले सम्मान पनि दिएका छौँ नेपाल प्रहरीलाई। मानवाधिकार लोकतन्त्रको सम्मान गर्नुपर्छ भनेर भनेका छौँ। र South Asian Association for Regional Cooperation अर्थात् सार्क क्षेत्रमा काबिल प्रहरीमध्ये नेपाल प्रहरी पनि हो, जसको इन्टरनेसनल ग्लोबल रेपुटेसन पनि निकै माथि छ। नजाने के हुन्छ, प्रहरीले कहिलेकाहीँ अनुसन्धानमा फितलोपन देखाइदिन्छ, कतै उसको न्यायको तराजु कोल्टिने ढल्किने हुन्छ। हुन त प्रहरी नै अदालत होइन, उसले पनि अदालतमा एभिडेन्ससहित मुद्दा पेश गर्ने हो। फेरि यो मुद्दा भनेको सरकारवादी हुन्छ, यो व्यक्तिवादी मुद्दा हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ प्रहरीको अनुसन्धानलाई आधार मानिन्छ। तर प्रहरीले अनुसन्धान गर्दा प्रभावमा बहकिने हो कि भन्ने खतरा छ। म आइजी साहबलाई भन्न चाहन्छु, यहाँसँग मेरो अच्छा खासा सम्बन्ध पनि छ र स्पष्ट रूपमा भन्न चाहन्छु, यो तपाईँको प्रतिष्ठाको विषय पनि हो आइजी साहब, यसलाई राम्रोसँग अनुसन्धान गर्ने निर्देशन दिनुहोला, किनभने यसले विकराल रूप नलियोस्। हामी अहिलेदेखि भन्न चाहन्छौँ, प्रहरी भनेको बर्दिवाल रक्षक हो, भक्षक होइन। यो कुरा साबित गर्ने एउटा अमूल्य अवसर पनि प्रहरीलाई प्राप्त भएको छ। मैले बुझेअनुसार कछुवा गतिमा अनुसन्धान भइरहेको छ र जे प्रमाणहरू प्राकृतिक रूपमा सङ्कलन गर्नुपर्थ्यो त्यसको लागि तदारुकता अलिक कम देखियो भन्ने सुनेको छु। यद्यपि मलाई आएको इन्फर्मेसन झुटो होस्, म यो चाहन्छु र प्रहरीले छिटोभन्दा छिटो सही ढङ्गले अनुसन्धान गरेर मुद्दा दायर गरोस्।
हुन्छ, हस्, तपाईँलाई यो समय र संवादको लागि धन्यवाद।
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफ्नो मातृभूमि निजगढमा आउँदा यहाँहरूसँग बातचित गर्छु। अघिल्लो समय पनि अब लक्ष्मी गदाल र किशोरजीको विषयमा हामीले बातचित गरेका थियौँ। सायद भोलि वा पर्सि किशोर खतिवडा, लक्ष्मी गदाल पनि यहाँ आउन सक्नुहुन्छ र हामीले केही समयपछि हाम्रो आदर्श मिश्र भाइसँग पनि सम्भवतः आजै भेट्दैछौँ। र मैले यहाँहरूलाई यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि चुरे क्षेत्रको सम्पदा विनाश गर्नको लागि, तराईको मरुभूमिकरण गर्नको लागि जसरी बजेटमा कन्सपिरेसी गरिएको छ, षड्यन्त्र गरिएको छ, कुल 16 अर्ब 59 अर्बको बजेट सिलिङ छ। त्यसलाई नेपालीमा अनुवाद गर्दा, अङ्ग्रेजीमा अनुवाद गर्दा 1.6 ट्रिलियन नेपाली रुपियाँको यो बजेट, जसमा कोरोनाको लागि नाथे 37 अर्ब मात्रै छुट्याइएको छ। 1 खर्ब छुट्याउनु पर्थ्यो, क्षतिपूर्ति दिनु पर्दैन कोरोना पीडितलाई। अनि अर्को कुरो, अलिकति यो बजेटको 2 मिनट मलाई let me tail.
Okay, सुरु।
जस्तो बजेटको विषयमा मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा यो बजेटको अब आन्तरिक ऋण तपाईँले हेर्नुभयो भने 3 खर्ब 65 अर्ब देखिन्छ र बाह्य ऋण 4 खर्ब बराबर छ। हाम्रो टाउकोमा कति ऋण छ, हामी कुन स्थितिमा छौँ? ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस्, भ्रष्टतम देशमध्ये नेपाल एक हो। 165औं नम्बरमा छ नेपालको स्ट्याटस। झन् गिर्दो छ, गिर्दो छ। लोकतन्त्रमाथि सङ्कट डाल्ने काम नगरौँ। लोकतन्त्रप्रति आस्था, विश्वास, भरोसा जगाउनको निम्ति, गणतन्त्रप्रतिको विश्वास आर्जन गर्नको निम्ति सरकारले ठिकठाक काम गर्नुपर्छ। कालो नागरिकता अध्यादेश ल्याएर यो देशको फिजीकरण हुँदै सिक्किमीकरण गर्ने प्रयत्न गरिएको छ। अब सबै विदेशी ज्वाइँहरू नेपालका नागरिकताधारी हुने भए। भोलि मानव राहुल गान्धीसँग नेपाली कुनै केटी लिभिङ टुगेदर बसी डोनाल्ड ट्रम्पको नाति वा छोरोसँग बसी बतासे सन्तान जन्माई भने उसले आमाको नाममा नागरिकता पाउँछ, बाउ घोषणा गर्नु पर्दैन। भोलि डोनाल्ड ट्रम्पको नाति वा छोरो वा राहुल गान्धीको बतासे सन्तान नेपालको प्राइम मिनिस्टर र राष्ट्रपति हुन सक्छ वंशजको आधारमा। र यो देशको सिक्किमीकरण गर्नको निम्ति जुन प्रयत्न भएको छ त्यो निन्दनीय छ। म सरकारलाई भन्न चाहन्छु, राजेन्द्र महतो जसले यो देशको नागरिकता पोलिसी कुख्यात बनाउनको निम्ति कुन भूमिका खेल्नु भएको छ तपाईँलाई थाहा छ। उहाँ स्वयं बिहारमा जन्मिएको मान्छे हो। महन्त ठाकुरको पनि बिहारी स्ट्याटस छ, यो कुरा तपाईँलाई थाहा छ। आज उप प्रधानमन्त्री भइसक्नुभयो। यो देशको संविधान जलाउने राजेन्द्र महतो कुन नैतिकताको आधारमा हिजो नाकाबन्दी लगाउने र नाकाबन्दी लगाएर राष्ट्रघाती कुकर्म गर्ने र नाकाबन्दीको विरोध गरेर राष्ट्रवादी अनुहार देखाउने केपी ओलीज्यू, जो मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी ल्याएर देशलाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहनुहुन्छ, इन्डो वेस्टको सुरुङभित्र उहाँ छिरिसक्नुभयो। माननीय न्यायाधीश र प्रधान न्यायाधीश दियो, हिजो फैसला किन आएन? सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यूले खबरदारी गरिरहनु भएको थियो। हिजो त नागरिकता अध्यादेश कार्यान्वयन नगराउनु नगराउनु भन्ने आदेश आउँछ भन्ने हामीलाई लागेको थियो। अहिले पनि हामी भन्न चाहन्छौँ, विधेयकको रूपमा पेश नगरेर चोर ढोकाबाट जस्केलाबाट यसलाई पास गरिएको छ राष्ट्रपति महोदयाको टेबलबाट। जननेता कमरेड मदन भण्डारी जसले टनकपुर विरोधी आन्दोलनमा राष्ट्रवादी दह्रो खरो अडान लिँदा उहाँको हत्या गरिएको थियो। उहाँको विधवा केही अरू स्ट्याटसको कारण होइन, जननेता कमरेड मदन भण्डारीको वाइफ भएकै आधारमा उहाँ राष्ट्रपति हुनुभएको छ। र उहाँले यो के कुकर्म गर्नु हो? यदि आत्माको अस्तित्व छ भने मदनको आत्माले तपाईँलाई जुनीभरि सताउनेछ विद्या भण्डारीज्यू, यो कुरा ख्याल गर्नुहोला। पूर्व राष्ट्रपति रामवरण यादवले चुरेको विषयमा चिन्ता प्रकट गर्नुभएको छ। अनि हिजो हामीले जनताप्रति गैर जिम्मेवार भनेका मानिसहरूले पनि चुरेको दोहन हुने भयो भनेर शङ्का र चिन्ता व्यक्त गरिरहेका छन्। यो सरकारलाई चाहिँ आफ्नो शरीर बेचेर कसैले धन कमाउन चाहन्छ? यो सरकारले यो देशको अमूल्य सम्पदा बेचेर भारतको सहर बनाउनको लागि तराईलाई पुरा मरुभूमिकरण गर्न, यहाँको इँटा के अरे ढुङ्गा गिटी बालुवा सर्वस्व गर्नको निम्ति जे गरेको छ त्यो निन्दनीय छ। र अन्तिममा म यो भन्न चाहन्छु, यी विषयहरू क्रमशः उठाउँदै जाउँला, अहिलेलाई यति नै भनौँ। धन्यवाद।
धन्यवाद।
Thank you.